उठ, ब्रेकफास्ट गर्ने बेला भइसक्यो।
त्यो सबै माटो टाँसेर बसेको रहेछ ढुङ्गा
ब्रेक ब्रेक।
सबै।
चाहिँ।
भयो नि त चिया नपिएको, त्यही भएर।
तर यो चाहिँ लाइक ठ्याक्क मेरो यस्तो छ नि त, ठ्याक्क लाउँदा ठ्याक्क राम्रो।
सबैजना, हामी चाहिँ आज के अरे फुजेरा ताफ्ता भन्ने जग्गा जाँदैछौँ है। अनि भारी बोकाइ चाहिँ यस्तो छ उहाँको, एकजना उहाँ पुगिसक्नुभयो है। यात्रा सुरु भयो। कता हो?
Hello hello.
ल हेलो।
तिमीले के सुरु गर्यो अगाडि? साउथ इन्डिया, श्रीलङ्का,
हामी चाहिँ आज ओमन बोर्डरको हात्ता डाम भन्ने प्लेसमा जाँदैछौँ।
नेपाली में थोड़ा कम है, श्रीलंकन बहुत है उसमें। गाड़ी का स्पीड
साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ, यस्तो बाटो हुँदै जाँदैछौँ। 15 मिनट भयो। मान्छे त अनि गइसकेछ त, घुम्न हिँडेको मान्छे अरे यस्तो तरिकाले त अनि सकिगयो नि त नि।
के शान्ति निदा छैन, यसो आँखा त्यो हल्का ट्याप मात्रै गरेको।
यसरी रमित हेर्दै हामी चाहिँ बाटोमा जाँदैछौँ है। यहाँबाट चाहिँ अलमोस्ट 110 किलोमिटर पर्ने रहेछ हामी जाने डेस्टिनेसन चाहिँ। अब बाटोमा के के आउँछ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। यसरी गइँदैछ
केबाट बनायो?
नर्मल। अब हामी चाहिँ यहाँनिर अलमोस्ट 50-51 डिग्रीको घाम छ, त्यही भएको कारणले गर्दाखेरि आजको डे अफमा चाहिँ चिसो खानको लागि हामी माउन्टेन, यहाँ दुबईको माउन्टेन एरिया साइड जाँदैछौँ। त्यहाँ चाहिँ चिसोको साथसाथै पानी खेल्ने, पिकनिक खाने ठाउँहरू भएको कारणले गर्दाखेरि यसो माइन्ड फ्रेस गर्न जाँदैछौँ। अब घाम खाँदा खाँदा थाकेकोले अब चिसोतिर जाँदैछौँ। हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू, अनि जाँदैछौँ है। काम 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 काम, जहिले काम, अनि काम गरिसकेपछि नि पैसाकै समस्या। अब यो सबै कुरालाई हेर्दै हेर्दै भए पनि एक दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ भन्ने अब दिमागमा आएको कारणले गर्दाखेरि हप्तामा नभए पनि महिनामा एकचोटि चाहिँ यसो माइन्ड फ्रेस गर्नको लागि कतै जानुपर्छ भन्ने सोचले हामी चाहिँ बाहिर हिँडेको। अब सुतेछ। अनि अब यस्तै हो, पैसाको समस्या, जिन्दगी भनेको यस्तै हो। भोलि के हुन्छ कसैलाई थाहा छैन। त्यही भएको कारणले गर्दाखेरि आज
होइन, कामको स्ट्रेस त्यही त हो, सबैलाई हुन्छ।
छ भोलि के छ भन्ने थाहा छैन। कामको स्ट्रेस जहिले यही हो, जबसम्म आफ्नो हुँदैन तबसम्म अर्काकोमा काम गरुन्जेलसम्म यस्तै हो जिन्दगीभरि नै।
थोरै भए पनि एउटा रिफ्रेस हुन्छ माइन्ड।
त्यही भएर यसो कामको स्ट्रेस फ्री गराउन अनि यसो थोरै टाइम निकालेर आफूले आफैलाई माइन्ड फ्रेस गराउन चाहिँ म बाहिर हिँडेको, म भन्दा नि हामी बाहिर हिँडेको।
थोरै टाइम निकाल्नुपर्छ।
अब यता डेजर्ट सुरु भयो। हामी चाहिँ अलमोस्ट दुबई र ओमानको बोर्डरमा जाँदैछौँ। यहाँबाट थोरै टाढा छ हामी बसेको लोकेसनबाट। यहाँको मरुभूमि चाहिँ यस्तो छ।
यहाँको ठाउँमा यसरी विकसित बनाएछ भनेर।
अब मरुभूमिमा केही पनि हुँदैन हरियो भन्ने भनाइ थियो पहिला, अहिले चाहिँ यस्तो बनेको छ है। सबैतिर रुख बिरुवाहरू रोपेका छन्। असम्भव भन्ने कुरालाई चाहिँ यिनीहरूले टेक्नोलोजी लगाएर भए पनि सम्भव बनाएको छ। पर कत्रो डेजर्ट देखेको, that one,
हो, तिम्रो काट त।
that is mountain.
Yeah.
स्पिड। साथीहरू, असम्भव भन्ने कुरा चाहिँ केही छैन भन्दाखेरि, असम्भव भन्ने कुरा चाहिँ केही छैन भन्ने चाहिँ यहाँ यो कन्ट्रीमा देखिन्छ है। यस्तो डेजर्टलाई पनि अहिले पुरै ग्रिनेरी बनाएको छ, पुरै ग्रिनेरी। अहिले अस्ति पानी परेको इफेक्ट पनि हो, तर अब पैसाले जे पनि सम्भव गराउँछ हुन्छ भन्ने चाहिँ यहाँनिरको इन्भाइरोमेन्ट हेरेर नि त।
पैसा भन्दा पनि नीति, देशको नीति, राजनीति,
यहाँनिर कस्तो धेरै अब राजनीतिले इफेक्ट गर्दो रहेछ भन्ने कुरा हेरौँ न।
लिडरसिप भन्ने कुरा हुन्छ क्या।
भ्यूहरू हेर्नुहोस् यहाँनिर बाटो, अब यो बाटो यस्तोसम्म छ, ऊ त्यो पर देखिँदै गरेको चाहिँ फेरि पहाड हो, अचम्म छ नि।
अनि फेरि तपाईँको एक पाटो यस्तो, फेरि अर्को पाटो अब विकासको संरचनाहरू अब विश्वलाई पनि टक्कर दिइरहेछ नि त।
अब
अब हाम्रो जस्तो ठाउँ पाउनु भने त अब के गर्थ्यो होला भन्ने कुरा पनि हो। हाम्रो त प्राकृतिक रूपमा अब धेरै हामी धनी छौँ नि त। अब यस्तो ठाउँलाई चाहिँ अब यस्तो बनाएको छ।
ल है पहाड आयो, पहाड, ढुङ्गे पहाड, मनाङ मुस्ताङकै एक टाइप हो भनौँ न।
यो चाहिँ अब ढुङ्गे पहाड, हाम्रोतिर मनाङ मुस्ताङतिरको
अब रुखो पहाड, बन्जर पहाड,
रुखो पहाड बन्छ। ऊ पर फेरि एउटा सहरीकरण बनाएको छ त्यहाँ।
बन्जर। अब यो पहाड सकिने बित्तिकै फेरि सम्म, अनि त्यसपछि बस्ती, रमाइलो छ
पारी त्यो ओमान होला होइन, दुबईकै के पार्ट हो।
होइन? Still have time my friend. यता पो खतरा रहेछ त,
अब यसको 10-15 वर्ष पछाडि यता पनि जम्मै घरै घर
हुन्छ होला नि। कस्तो कस्तो पहाडहरू खोदालेको छ अनि।
10-15 वर्ष त होइन, 20 वर्षपछि चाहिँ यहाँनिर सबै घर।
हामी 140को स्पिडमा रफ्तारमा चलिरहेका छौँ। यहाँको एक्चुअल बालुवा भनेको चाहिँ यतिको रातो हुन्छ है, रातो हुन्छ। तर यहाँनिर चाहिँ सबै के अरे बोट बिरुवाहरू रोपेर यस्तो हरियाली पनि बनाएको छ बिच बिचमा। रमाइलो छ नि हेर्न त।
यो चाहिँ आफै फलेको हो, आफै उम्रेको हो, रोपेको होइन।
होइन हौ, रुमारेको होला नि, अस्ति पानी परेकोले गर्दा होला क्या।
यो चाहिँ अब कतिपय झारहरू चाहिँ आफै उम्रिने झार हो।
यो ठुल्ठुलो बोट बिरुवा त लगाएको होला। ल हाम्रो डिस्टेन्स चाहिँ अलि लामो भएको कारणले गर्दा कि साथीहरू, मैले घरमा चाउमिन बनाएँ, बाटोमा खानको लागि बर्गर बनाएँ, तर अनि चटपटे पनि बनाएँ।
चटपटे, चटपटेको त सामान काटे।
अब के अरे पाउँदैन भनेर चाहिँ होइन होइन, अब बाटो लामो छ नि, फेरि बिचमा कता रोकिने अब भन्ने ठाउँहरूमा पनि जान सकिन्छ सकिँदैन। अनि त्यसपछि फेरि रात परेपछि फोटोहरू राम्रो आउँदैन, भिडियोहरू लिन मजाले पाइँदैन भनेको कारणले गर्दा चाहिँ अब मैले त ड्राइभिङ जस्तै गरिदिएको क्या, माइन्ड त्यही भनिस सेट भयो।
अनि छुट्टै एक प्रकारको ड्राइभिङ जस्तो भयो नि त, छुट्टै रमाइलो।
अनि अब चाहिँ हामी
त्यही चिज घरमा खानु र बाहिर खानु फेरि अलग हुन्छ, मजा आउँछ।
अब यतिखेर भइसक्यो, ब्रेकफास्ट जस्तै गर्छौँ। Okay, we are on this road. ओइ उठ, ब्रेकफास्ट गर्ने बेला भइसक्यो। के सुतेको सुतेको गरेको हावामा?
उसले एक निन्द्रा सुतेको छैन
उही गाडीमा पनि सुत्नु अरे भाँच मर्नु।
अनि उसलाई गाडीमा छिर्दैन लाग्छ अरे, कसैको पानी हुन्छ।
गाडीले मार्छ अरे हौ, मार्छ अरे। ल अब खाऊँ न के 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 के। अब दिनको 2 बजे कि 3 बजे चाहिँ कसैले पनि ब्रेकफास्ट गर्दैन है साथीहरू, 2-3 बजे चाहिँ। तर हामी गर्छौँ हामी, किनभने हामीसँग स्टिल खानेकुराहरू धेरै छ। अनि हामीले रिजर्भ गरेर पनि ल्याएछ यसरी यसरी ल यसरी।
Wheat farm.
Wheat farm, wheat farm,
भएको छैन।
यो चाहिँ विट फार्म, यहाँनिर चाहिँ फार्मिङ पनि गरेर छ।
कुन हो मेरो कन्टा बिग्रेको थियो
अब त्यो एकछिनमा हेर्नुपर्छ। यो एरिया चाहिँ फार्मिङ गर्नको लागि रहेछ, विट फार्म गर्दो रहेछ।
यहाँ
अब यहाँनिर चाहिँ सबै बालुवाहरू किने, बालुवा त किन्नु परेन, I mean रोपाइँ गर्नको लागि चाहिँ माटो किन्नुपर्छ।
माटो किन्नु पऱ्यो, विभिन्न देशबाट माटो आउँछ नि ढाको।
जमिन त त्यसै वालचेल छ, अब माटो किन्न चाहिँ अलिकति गाह्रो हुन्छ।
यो त एकचोटि उता एउटा मान्छेले लिएर आएको थियो डेजर्ट सफारी, त्यही बाटो त होइन?
त्यो बाटो त हो नि त,
अन्त
बाटोहरू त सङ्गल सङ्गल भेट्छ हौ।
त्यो बाटो दियो भने
यहीँ आउनु भएको थियो हो डेजर्ट
डेजर्ट धेरैतिर छ नि त।
तिम्रो सबैभन्दा सानो है।
सुतेपछि उठ्नु पर्ने बित्तिकै को खान्छ?
ल दुईजना अगाडि खाऊ।
हामी खान्छौँ।
ल हो, त्यहाँ स्टोर छ।
त्यो सानो मेरै होला नि।
सानो त अब ठिक,
I will
no problem, eat.
Yeah, keep it here.
Okay, here, okay. चिया चाहिँ खानु पर्थ्यो। It's mine. अब चेक गर, सबैभन्दा सानो चाहिँ तिम्रो है।
ल मैले बाइट गरेँ, खाएँ।
यहाँ हेर है।
ल खाएँ, ल फर्स्ट बाइट।
ल, अब तिमी आछौ छैनौ मलाई चाहिँ थाहा छैन। ल, फर्स्ट बाइट लिएँ। ल,
यसमा त टमाटर पनि छ तर केही छैन।
टमेटो छ, मैले त हालेको छैन त तिमीलाई टमेटो त।
खै कुनमा पऱ्यो त्यसो भए?
सानो हो तिम्रो क्या, केचप चाहिँ होला।
यता हेर न,
अँ
छ त यी टमाटर।
त्यसो साट नि त,
के गर्ने?
उसको साटेको होला। बाङ्गिरो भिडियो।
मसँग त होइन। ए
क्या नाम? खुर है ना?
खुर, वादी अल खुर।
वादी अल्फो.
ओके,
ए, कस्तो गाउँ जस्तो पो रहेछ है।
From there it will take 15 minutes.
गाउँ एरिया
खत्तम भयो। सोचे जस्तो केही हुँदैन, सबै झऱ्यो।
यस्तो केही हुँदैन।
सोचे जस्तो केही भएन।
किन?
फुजेर गएको जस्तो जस्तो रहेछ है।
प्रायः यहाँको डाँडाहरू त एउटै खालको छ, रुखो डाँडा हो नि त सब। पहिला पहिला यो ठुल्ठुलो समुद्रको छालहरूले लिएर उपारेको उहिले उहिले
यहाँ पहिला पुरै यस्तै त थियो होला नि है दुबई।
जम्मै यस्तै त, सबै यस्तै हो।
अनि
पछि अब विकास हुँदै आएको
हवा बहुत है आज.
अनि
हवा बहुत है.
मेबी ठन्डा लाग्यो क्या।
ठुलो सानो लेक, दुबई नै पुरै समुद्र हो नि, जम्मै पानी त हो नि।
यहाँ मान्छे चाहिँ कहाँबाट आयो होला त पहिला?
पहिला त अब सबैतिर सबै देशबाट आयो, कति त बिस्तारै बिस्तारै हुँदै कति भन्नाले विस्तार एकपछि अर्को कोही न कोही यहीँबाट आयो होला पहिला,
म बोलेको छुइनँ है साथीहरू, तपाईँहरू भिडियो हेर्दै गर्नु, म खाँदैछु क्या।
कोही न कोही यहीँबाट आयो, त्यस पछाडि त्यसको जनसङ्ख्या एउटा बिस्तारै बिस्तारै बढ्दै गयो। नेपालमा पनि को आयो होला भन्ने हुन्छ नि त, त्यस्तै त हो नि यहाँ पनि।
Fujairah side, we are coming Fujairah
Rest area.
No, it's Hatta, near to Hatta.
side, no,
अब भोलि पर्सि यो ठाउँ पनि पुरा झ्याउझ्याउ हुन्छ होला है के वर्ष।
Hatta Road,
Hatta road.
अलिक टाइम लाग्छ तर
Kalba area.
30-40 वर्ष लाग्छ, तत्कालै हुँदैन। 30-40 वर्ष पछाडि चाहिँ बिस्तारै, किनकि उतै छ नि त, इनफ प्लेस छ नि अझै दुबईमा।
झ्याउझ्याउ झ्याउ।
दिएछ।
घामको दुवालोले क्या
अनि अब के गर्नु त, गर्मी छ,
ठुलो टाँसेको जस्तो।
होइन भनेको, घामको दुवालोले त्यति भिडियो राम्रो आइरहेको छैन होला। ल ठिक छ,
ठिकै छ यतिको।
हामी ठिकै टाइममै निस्क्यो कि क्या हो, न त धुपले त एकदम गर्मीले
ठिक्कै टाइम हो।
त्यो सबै माटो टाँसेर बसेको जस्तो ढुङ्गा
Break, break.
सबै
छ।
Where?
खाद्य हुन्छ
After that, I take
तर
After that?
also you can take the
बहुमूल्य चिज पनि पाउँछ,
त्यही
picture.
बहुमूल्य खाद्य उहिले उहिलेको हुन्छ नि,
त।
If they lose the speed limit,
यो त जम्मै समुद्रले बगाएर ल्याएको नि त। एकतिर भए ठुल्ठुलो यो उहिले जम्मै पानी त हो,
Then you will get fine.
हेरौँ
दुबई नै पानी हो,
I had a fine last time.
न, यहाँ
How much?
Dubai नै पानी हो नि त जम्मै।
600.
600 for over speed?
माथिबाट अहिले प्लेनबाट हेर्दा कस्तो देख्छ तल है।
It's same road.
Why you came this side now?
It's the third or fourth time I'm coming.
Ah, okay.
Every week nowadays we are coming to festival.
Yeah, because it's summer, no?
Yeah, it's
School bus
Same time they will send you message for fine.
fine. Yeah.
Oh. Hey, taking video is allowed, no? I see camera there.
होइन, उसले चालकले चाहिँ पाउने होइन नि त, तिमीले त पाइहाल्छ। भिडियो त भिडियो लिनुको लागि बनाएको, कुदाउने मान्छेले चाहिँ चलाउनु पर्छ।
600 दिरमको फाइन आएको अरे उसलाई
कसलाई?
अस्तिको हप्ता।
त्यहाँ कस्तो राम्रो स्टेप बाई स्टेप हेर।
ये क्या मालूम है?
क्या
उयो कस्तो
If
ये ऊपर
डेन्जर।
truck looks the brake, they have to take it up.
जाने का?
Brake is not working, they can take it up.
Okay,
It will brake control this side.
this one is brake controller.
Yeah.
कस्तो danger बाटो भाइ।
Okay, होइन, ट्रकहरूको ब्रेक लागेन भने चाहिँ उँभो लानुपर्ने अरे क्या।
हाम्रो
ऊ
त्यो सिन्धुलीको बाटोमा के छ नि, के भयो लकडाउनै के भयो?
तर उता हाम्रो नेपालको हाइवेमा नि यस्तै बाटो छ नि आज भोलि बिहान।
हेर त, ऊ त्यो हेर त,
In 1 kilometer, continue straight.
हेर लु। यो जस्तै इक्जाम्पल यो साइडको गाडी कुद्ने ठाउँ अरे होइन, अनि ट्रकको ब्रेक लागेन भने चाहिँ उँभो लानु अरे क्या। उँभोमा त ट्रक यस्तो हुन्छ नि त।
कसरी दिमाग लगाएर बनाएको है।
त्यो बाइचान्स इमर्जेन्सी केसमा।
Emergency.
Emergency
गाड़ी दूसरा वाला गाड़ी का नहीं है,
हेभी ट्रकहरूको त कहिले कहिले
Continue straight.
Heavy truck का।
लाग्दैन नि त।
यो खोजेर जाने बाटो हो होइन?
होइन, यो खोजेर जाने बाटो
Continue for 5 kilometers.
Fujairah जाने बाटो यस्तै यस्तै नै हो, तर शान्ति
यस्तै यस्तै नि हो बाटो त सबै यस्तै हो।
बाटो त अलमोस्ट सेम सेमै लाग्दैछ मलाई पनि।
यहाँको पहाडी इलाका जम्मै यस्तै हो नि त।
तपाईँहरू त अलमोस्ट प्रायः ठाउँ घुमिसक्नुभयो है त।
छैन नि,
पुरो घुम्यो,
जब कलेज घुम्नुभयो।
मैले धेरै घुम्यो युएईको प्रायः म्याक्सिमम्। अलाइन चाहिँ घुमेको छैन मजाले।
अन्त
अलेन घुमेको छैन,
अलाइन त छुट्टै स्टेट भयो नि त, त्यो त अब घुम्नको लागि पनि त गइएको छैन।
स्टेट त होइन हौ। तर म पुगेको छु नि अलेन, अमल क्विन,
बाँकी अब अबुधाबी, रास खैमा, फुजेरा भइहाल्यो, दुबई सार्जा त अब हाम्रै भइहाल्यो। दुबई सार्जा आजमान चाहिँ हाम्रै हो।
दुबई र सार्जा त पानी पानी हो क्या,
दुबई सार्जा आजमान चाहिँ पानी परेर
पानी पँधेरो। अनि सोचे जस्तो के हुँदो रहेछ त हेर्नु त, वाइटमा
Exit toward Al Khor, Al Nuwailat.
म बार्बिक्यू गएको थिएँ, तर पहिलोचोटि दुबई आउने बेलामा चाहिँ
बर्बरको लाग्यो, खत्तम भयो। अनि
के गर्नुभयो त्यो?
बेस्ट फ्रेन्डहरू दुबई आउनु।
मेरो लक नै छैन राम्रो लुगा लगाएर हिँड्नको लागि, भिडियो बनाउनको लागि।
ए
यस्तो छु म, सकिगयो नि त, खाँदा खाँदै झरी त गयो। अनि सोचे जस्तो हुँदो रहेछ त जिन्दगीमा केही हुँदैन। या
Straight we'll go to city, brother. Eh?
Okay,
Then we'll see the
city
In 600 meters, keep left.
city, and after that we'll go to Saudi.
Okay
तिमीले सिट बेल्ट लाएको छ कि नै?
लाग्छ।
रहेछ हौ।
Yeah, very good.
अगाडि बस्ने नलाए त यतिखेरसम्म म कतिचोटि खिचे खिचेको बनाइसक्थेँ।
What's the name that city?
Hatta.
Hatta city.
Hatta city यहाँ
Keep left.
And also
उयो पनि रहेछ, रोपवे पनि रहेछ, रोप माथि उपर उपर कुदिरहेको छ रोपवे।
कहाँ छ? खोइ
Continue for 6 kilometers.
देखियो रोपवे?
देखेको छु, तर त्यो रोप के लागि हो त?
अँ, त्यो मान्छे त्यो ऊ कुदिरहेको छ त,
कुदेको कहाँ छ त? खोइ
यहीँ
केबल कारै
त्यो बलुन झुन्डाएको जस्तो मात्रै देख्छु त, मान्छे त देख्दिनँ त।
सब कुदिरहेको छ। हाम्रो गाडी कुदिरहेको छ नि, त्यही भएर फिल नभएको।
मान्छे होइन,
केबल कार हो त्यो, रोपवे हो क्या। त्यहाँ टिकट काटेर माथिबाट चढ्ने हो, बनाएको छ नि त डाँडाहरूमा सबैतिर।
होइन होला हौ, यस्तो तेर्सोमा त नजानु भन्नु
त्यो भ्यू हेर्ने त माथिबाट, त्यसको लागि पनि
हो कि? त्यहाँ त बेलुन झुन्डे जस्तो देख्छु र नि।
होइन। कुदेको छ, हाम्रो गाडी कुदेकोले फिल नभएको।
एनिवे
रोपवे
डाँडामा के के लगाएर है।
यहाँ आएर नि
पासपोर्ट
बस फोर्ट रहेछ नि त, बस फोर्ट।
तर बोर्डरमा मात्रै भनेपछि उता पनि जान त मिल्छ होला नि।
मिल्छ अरे हौ। पासपोर्ट ओमन त कसरी जान?
ओमान त जाँदैनौँ हामी, होइन?
बोर्डर हामीले कति बजीबाट स्टार्ट गरेको? We started from 9:45 न?
त्यहाँ अराइभल भिजा लिएको क्या ओमानमा त?
We started our journey 2:45.
Passport चाहिँ त्यही अराइभल भिजा लिनु।
Now it's 3:45.
not 2:30, right?
त्यही भएर कुमारी गाडी लिएर नि दुबई आउनु।
2:30 or 2:45?
Almost I was there 2:35.
2:30, yeah.
Passport चाहिँ arrival visa लिनु।
Yeah, we moved
35.
In 1 kilometer, slight left.
2:45. 1 hour. How many kilometers?
उनीहरू त छिमेकी रहेछ है।
110.
110.
इन्डिया नेपाल भनेको जस्तो।
Much.
Saudi जान्छ गाडी लिएर।
Take the next left, then slight left onto Dubai Hatta Road.
Saudi पुग्न त गाडीमा एक हप्तै लाग्छ अरे नि त हप्तै त।
लाग्दैन हौ, वान डे वान नाइट।
लाग्दैन,
तिमीलाई चाहिँ यस्तो उटपट्याङ उटपट्याङ कसले भन्छ न्युज भन त ल?
14-15 घन्टा।
गाडी लिएर जान्छ त साउदीमा real
Take the
होइन, हाम्रो भाइ,
त्यो heavy
next left onto
साथीहरूमा
ट्रकहरू लिएर जानेहरू हो, Normal
Dubai Hatta Road, E44.
हाम्रो भाइ किरण पनि गएको छ त धेरैचोटि।
पर्सनल
हो।
किरण किशोर दाइ अस्ति नै कहिले एक दिन गएको अरे
Continue on Dubai Hatta Road for 1 kilometer.
border चाहिँ गएको क्या।
Border area त, साउदी चाहिँ गएको होइन, बोर्डर एरिया।
ए
ओ जाँदैछु।
In 1 kilometer, at the roundabout, take the first exit
दाइ र भाइको त अनि छिमेकी होला नि नेपालमा।
भाइको त काम परिहाल्छ नि त जानु।
and stay on Dubai Hatta Road,
हत्ता सिटीमा इन्टर भयौँ है। अनि
पहिला चाहिँ मेरा
हत्ता सिटी
यस्तो रहेछ।
किचनमा water आउँथ्यो
Exit the roundabout onto Dubai Hatta Road.
Hatta Oman east, Oman र दुबईको एउटा part हो यो चाहिँ।
Continue on Dubai Hatta Road for 6 kilometers.
अब भिजा नलाग्ने, जस्तै नर्मल्ली भिजा लिनुपर्छ ओमन जानको लागि भने यो चाहिँ भिजा नलाग्ने ठाउँसम्म आइपुग्यौँ हामी। यहाँनिर घुम्न आउनु चाहिँ रमाइलो हो कि बस्नु त म त सक्दिनँ होला त हौ। उता घरै घर भएको ठाउँमा बस्ने बानी भएर होला।
होइन, युज टु भइहाल्छ, बानी हुन्छ। यतै बस्ने बानी हुन्छ, त्यही अनुसारको उयो हुन्छ।
है पनि यस्तो बन्जरमा त बस्दिनँ म त।
घरहरू छ नि त
Already.
भ्याउँयो भ्यायो भ्यायो।
We'll go there near to that.
We are going there, no?
Yeah.
Okay. कहाँ गयो? Welcome to Hatta. Tree or dates tree?
Dates
Dates tree, right?
Yeah.
But too much greenery.
Similar हुन्छ नि त। Dates र कोकोनटको सेम हुन्छ झन्डै, त्योहरू देख्दाखेरि
अब यो अहिले डेट्स ब्राउन कलरमा भएछ होइन। अब यो डेट्स चाहिँ अब अलमोस्ट पाकेर कस्तो हुन्छ, त्यसको ओरिजिनल हुन्छ अनि पाकेको डेट्स कस्तो हुन्छ टोटल्ली।
पहेँलो।
पहेँलो त कटमेरो भइहाल्यो हो
ब्राउन कलर।
टोटल, कुनै त ब्ल्याक पनि हुन्छ। हो, त्यो भइसकेपछि चाहिँ समर सकिन्छ भनेर याद गर्नु।
राम्रो घर रहेछ त्यो
त्यो उता के अरे काभ्रेको उता पनौतीको एरिया जस्तो होइन, Kavre Panauti
And
Yeah,
भाई बोलो ये the heritage village and public park दोनों के लिए जाने के पहले, बाद में
okay okay okay. Heritage
बसमा त red बस आउँदो रहेछ
we'll go to
के अरे
त।
heritage.
heritage village
Wana
Okay
and Hatta Park.
okay.
After that we'll go to dam.
Dam. Okay.
He told me to go this side.
Public park, Hatta Heritage.
Yeah, heritage.
Okay, we will go
छुट्टी मिल्दैन
We didn't go that day, we were late.
visit Hatta for sure next time.
Oman, that side Oman.
That's it, Oman.
Yeah. There is
उता ओमन अरे।
एमरेस कप तल चाहिँ एक सेकेन्ड ततै छ
खाएको छैन।
Lim Lake.
Emirates and
Check the boats, we will sit there.
Lim Lake. Which one?
There's a boat Lim Lake.
Yeah.
We'll check that this one.
Live lake
कस्तो ठाउँबाट तल सानो
Lim Lim.
Lim Lake लिखा हुआ।
घर।
वादी वादी हेर्ने चाहिँ वादी खोला।
खै
त्यो झन्डा गाड्न चाहिँ को गयो होला हौ त्यहाँ बिचमा?
कहाँ छ हौ?
त्यहाँ
ए त्यो त अनि
अनि त्यो त पार्कभित्रै होला नि।
Park, do you want to go there?
गर्मी गर्मी
वादी पार्क।
Here
What?
मलाई।
inside.
Yeah?
Let's take picture.
Yeah.
Lim Lake. We are going to Lim Lake.
Lim Lake, that side. What to do? Shall I go to first Lim Lake? When you're coming back to the city here?
Okay. Anyone?
Lim Lake.
Lim Lake. Maybe we will get.
यो पहिला के अरे, पहिला अरे अहिले फर्किँदा आउनु यता। गर्मी चाहिँ कहाँ फोटो लिनु, पहिला पानीमा जाउँ।
अन्त
अन्त लेक गएको त Lim Lake.
ढाड त कस्तो सट्टै डोरी फाल्छ
Close here.
Close? Oh no.
अनि ओपन छ, उसले त्यो डोरी निकालिसक्यो, त्यो कन्स्ट्रक्सन काम हुँदो रहेछ।
No, not allowed.
नै
इधर allowed नहीं है जाने का?
अलाउड नहीं।
Oh shit.
हाँ सही।
Bad luck.
गोल्की दिएछ
अब हामी चाहिँ लिम लेक, हत्ताको लिम लेक भन्ने ठाउँतिर जाँदैछौँ।
45,000 लिइसकेपछि बहिनी पनि आएछ, बहिनी ज्वाइँ।
बहिनी जोइ
I think it's close or what? They didn't put sign anything. यो चाहिँ अन्डर डेभलप भित्र पर्छ है, तर अब यस्तै हो, यहाँनिर त खोला बग्दैन, त्यो भएको कारणले गर्दाखेरि यस्तै यस्तै
अहिले त कोही छैन है, यो त बन्दै छ।
Yeah, close.
ठाउँबाटै पसिन्छ जस्तो छ। हामी यो चाहिँ लिम लेकमा आयौँ। यो चाहिँ अलिकति सानो रहेछ, पानी जमाएर बनाएर रहेछ।
यो त त्यत्तिकै बनाएर यो त
भैँसी, तिमी जाऊ त ठ्याक्कै देख्छ, तिमी जाऊ त ठ्याक्कै देख्छ। भैँसी आफूले जस्तै। ओहो, चरा is crying here.
भने लु तिम्रो टुपी खाइदिने भयो उयो सुगारले। जाउँ क्या, टाइम वेस्ट नगरिकन।
तिम्रोमा त क्लियर आइरहेछ, मेरोमा त किन नदेखेको त है? भेना पनि लाइसेन्स लिनु न।
त्यसो नभन न, हामी आफै पालिन सकेको छैन, गाडी कसरी पाल्ने?
लाइसेन्स अब नेपालमा नेपालमा अनि नेपालमा गएर लिने हो, वहीँ गएर गाडी किन्ने हो। बाँकी जीवन नेपालमा।
Talal Park either the Hatta Dam and
Talal Park, Hatta Dam, this side.
कहिले?
Dam and Heritage Village.
के अब यहाँ फेरि अब युरोप जाँदा फेरि जिरो रहेछ नि, यहीँ 12 वर्ष।
Heritage Village both. Hatta Dam.
नेपालमा के गर्ने?
Now we are going to Hatta Dam.
सबैजना त्यही सोचेर बाहिर जान्छ, आफू चाहिँ नेपाल जान्छ। सबैले त्यो सोच्छन्, नेपालमा केही छैन भन्छ, आफू जानुपर्छ नेपालमा गर्छ है।
तर गर्नेले गरी पनि रहेछ नि त है।
अलिकति पुँजी चाहिन्छ कि पुँजी क्यापिटल चाहिन्छ।
so,
चाहियो।
the dam.
रमाइलो रहेछ त नि।
Hatta Dam.
तर अलि शीतल भएको भए चाहिँ अलि झन्
यस्तो गर्मीमा शीतल खानु आएको क्या, खोज्नु होइन।
शीतल भयो त
शीतल भन्दा नि तातो।
एरिया त्यही भएर ऐतिहासिक ठाउँहरू।
हेरिटेज एरिया
हजुर,
यिनीहरूले नभत्काउने होला क्या, यिनीहरू चाहिँ पछि मेमोरीको लागि राख्न सक्छ।
पहिला पहिला यस्तै घरहरू चाहिँ थियो होला नि।
यो त नयाँ भइहाल्यो नि,
कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ?
अब्बाल गाइज,
एकदम एकदम
एकदम एकदम के त?
एकदम खतरनाक।
रमाइलो।
You have to park the car here or what?
How far is that dam? Dam is there. Okay.
यहाँ चाहिँ गाडी पार्किङ रहेछ, घर पनि रहेछ।
We can park this side.
Maybe there. You have to park that side.
We will go inside now.
हामी अघि लेखेको ठाउँमा आयौँ होइन, अब
Still it's far.
The mineral water.
crystal
Free shuttle to the Hatta Dam.
दामी दामी बनाएको क्या है, नेपालमा केही छैन, गाडेर ठिक
बस पनि लाग्दो रहेछ है ओइ।
सटल बस छ, फ्री सटल बस अरे
आइपुग्ने आँट्यो।
त्यो हत्ता ड्यामसम्मको लागि।
Okay, maybe the who's coming by buses, huh?
My bus, yeah, those were coming by bus.
They will get the shuttle bus.
Yeah, okay.
Ah, you park this side also. It's cold. Maybe we need to work more again.
Yeah, maybe it's far, more far. Also, because of these roads, if someone is afraid to drive, maybe,
Okay.
yeah, because of that they are giving the free set. Maybe roads are very complicated.
Complicated.
Let's see.
उयो यहाँ त ऊँट पनि,
Hi.
ऊँट देख्यो त अघि।
त भइहाल्यो।
What? Hatta Dam, Hatta Kayak, Hatta Village Lodge.
कति मान्छे
Lodge पनि रहेछ यता त। ए बाटो के अरे?
यतै बस्ने हो क्या, यतै बसेर जाने।
No worries.
बिचरा है, कस्तो काम गर्यो।
कति गर्मी हुन्छ।
ए विदेश भन्नु मात्रै छ त, यसरी काम गर्नुपर्छ यसरी।
See, they are making here also.
I think there is no parking.
Today we
दिउँसो त काम प्रायः नहुनु पर्ने नि त,
The dam.
यो बाहिर कन्स्ट्रक्सन गर्नेहरू बेलुका प्रायः हुन्छ नि त।
अहिले यो एरियामा I think no parking. This is dam,
अन्त मध्येको कसरी काम गरेको
हेर्नु न भेना, कस्तो खतरा पोस्टहरू।
no parking.
आम्मामा लु
उयो कस्तो बाटो हौ।
Think we need to park there.
हाम्रो यस्तै हो, इलाम चलिरहेको।
You're okay to drive? No problem. ल तिमीले हात्ता लेखेको ठाउँमा जान्छु भन्थ्यौ नि, त्यही आइपुगिन्छ जस्तो छ।
कस्तो ठाडो उकालो बनाएको बाटो
अब ओह्रालो चाहिँ नि त अहिले।
ओह्रालो त हो नि।
Close board.
कस्तो पो बनाएछ त है।
I think this is last, no parking up to point.
भयो।
हाम्रो त खुट्टा देख्यो नि त, यहाँ पहिला टार छ नि त,
मलाई चाहिँ हेर हाइटदेखि चाहिँ डर लाग्छ यहाँ, तर पनि फोटो चाहिँ लिउँ ल।
हाम्रो पो त खुल्ला हुन्छ, तार
वा
अब झरेर
तार हुँदैन।
ऊ तल हेर ल, तल हेर,
हेर्नु।
This is the place.
मुनि चाहिँ डाम रहेछ नि त नि यो।
सुपर ड्याम।
This is the dam. So many Bollywood movies.
Picture, yes.
So movie.
They are giving the.
खतरा रहेछ नि त नि, यत्रो पहाडको मुनि है पानी चाहिँ कहाँबाट तानेर ल्याएको त नि?
You can go down.
यहाँ त नि बोटिङ गर्न पनि
पहले हम लोग उधर गया वैसा, अभी बंद किया। चले गया अभी पूरा चार्ज।
धेरै मुटु चिउवा लाग्ने।
अभी बोटिङ नहीं है,
हाँ
अभी बोटिङ बंद किया है। है उधर
खोइ
नहीं, बोटिंग है।
त भयो, मलाई त डर लाग्यो। कस्तो लाग्यो?
एकदम खतरा, एकदमै।
राम्रो नि?
But we have to go more like. Shall we go there?
Let's go, let's take some picture, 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 picture.
Maybe we can get down from there. We can go check there.
Huh? There is a space to get down.
Yeah, we can go. We'll check there.
आउनु,
मेरो मोबाइलमा कस्तो लाइटै नआएर केही खिच्नै पाएन।
फोटो खिच न,
हेर्न, म त भुइँमा बस्दिनँ, एउटा फोटो खिचिदिउँ न।
खिच न। लागौँ त टोलीहरू, हामी चाहिँ हाताको हेरिटेज भिलेजमा जाँदैछौँ है।
ओके। हेरिटेज भिलेज।
उकालो यस्तो गर्मीमा, यस्तो गर्मीमा रिङ्गटै छुटाउने गर्मी छ नि फेरि। 52, 51 अलमोस्ट। अनि भ्यू चाहिँ राम्रो छ। यसरी जाँदैछौँ।
हत्ता ड्याम त्यहाँ छैन? हत्ता ड्याम,
अघि ऊ माथि डाँडामा पुगेर आएको, हाता डाम हेरेर अब उकालो अलिक गाली खानलाई थाक्यो। स्याहाँ
हत्ता ड्याम यता होइन?
आउँदैछु। स्याहाँ भयो नि त।
ए
उता कामेको।
हत्ता ड्याम यता होइन?
कता अघि उता माथि गएको थियो, ऊ त्यो बिचतिर होला नि।
हत्ता ड्याम
कता कता नै ठेल्ने काम।
अब म ठेल्छु। हो वो टाइम होइन, वो एरिया
Dam was which side?
This side.
यहाँ गर्मीले यस्तो प्याक बनायो। ल हात्ताको बस्ती पनि हेरिहाल्नु होला। हरियाली छ धेरै नै। थाक्यो
that side is over. All Dubai.
म त थाक्यो हौ, एकछिन बसेँ।
म झन् यहाँ खुट्टा कामिरहेको छु
माथि पुग्न सकिँदैन होला।
है।
स्याहा भयो, स्याहा भयो। के भन्दैछन् दुईजना भाइ भाइ?
यहाँ
के आम डेट्स हो, डेट्स ट्री।
सेम कोकोनट ट्री, त्यो सेम कोकोनट ट्री छ क्या।
हेर न झुन्डिरहेछ। चोर्नु जाने हो,
अटरमै अटरमै फलेको रहेछ नि त। आमामामा बगानै रहेछ, कस्तो बगान रहेछ।
चोर्नु जाने हो। हरियाली चाहिँ धेरै नै। ए अँ माथि त गइन्छ जस्तो लागेन।
थाक्यो? पुगिन्छ, पुगिहाल्यो त नि त।
नजाऊँ हौ,
अब आऊ, हस्टेमा हस्टे गर।
कस्तो कुरा है यो।
मेरो लागि त नर्मल हो।
हामी केटीहरू सक्दैन नि।
स्याहा स्याहा पऱ्यो नि त। यहाँ र कलरै चेन्ज भयो हातको पनि।
हिँड्ने बानी हरायो।
हरायो हरायो,
अब गाडीदेखि चढ्ने।
गाडीमा चढ्ने र झर्ने।
सुविधाको यो सब कर्तुत हो। सुविधा सम्पन्न मान्छेहरूलाई पहिला पहिला कति दिन हिँडेर सदरमुकाम पुग्थ्यो सामान किन्नको लागि होइन।
कलरै चेन्ज भयो हातको।
अहिले यो सुविधाहरूले गर्दाखेरि मान्छेलाई अल्छी बनायो, सबैलाई अल्छी बनायो।
बनायो बनायो।
यो त पानी ट्याङ्की जस्तो रहेछ। बबालै हो क्या, बबालै हो ठाउँ चाहिँ बबालै। अलिकति यो घामको एन्ट्री परेर यति राम्रो भ्यू राम्रो क्लियर आइरहेको छैन। डाँडा पाखा छहरा खतरनाक ठाउँ, खतरनाक।
आइयो मै।
थकान हौ, थकान पुरै।
हजुर, लास्टै गलेको।
पहिला अनि नामसालीको उकालो त खतरा हिँड्थ्यो तिमी अनि
पहिला हिँड्थ्यो नि त अनि।
आज त यहीँ एक्सर्साइज पनि भयो।
ए सकिएछ नि, यहाँ बन्द रहेछ नि त। यो चाहिँ हेरिटेज एरिया राम्रो छ, राम्रो तरिकाले बनाएको।
ओके ल साथीहरू, हामी चाहिँ हत्ता ड्याम पनि घुम्यौँ अनि लिम लेक पनि गयौँ अनि अहिले यहाँनिर चाहिँ हत्ताको हेरिटेज भिलेजमा आएको छौँ। यो पनि एउटा हेरिटेजभित्रै पर्छ। अनि यहाँनिरबाट यहाँनिर लेखेको पनि छ कि हेरिटेज भिलेज भनेर, त्यहाँनिर चाहिँ हरियो धेरै छ होइन। अब यस्तो भिडियोहरू र फोटोहरू खिच्ने क्रम जारी नै रहनेछ। रमणीय दृश्यहरू देख्न बाँकी नै छ। अब अहिले योभन्दा पछि स्पेसल ठाउँ हामी एक्ज्याक्टली कहाँ जाने भन्ने र चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्ने नै छु। Stay continue with me.